नमस्कार, म पवन ओली। यति बेला हामी स्काई अनलाइन टेलिभिजनबाट बोलिरहेका छौँ। आज हामी लकडाउनमा 1105 जनाले गरे आत्महत्या शीर्षकको एउटा लेख वाचन गर्न उपस्थित भएका छौँ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्काई अनलाइन टेलिभिजन। तपाईँले यति बेलासम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्। यदि तपाईँले यो भिडियोलाई मन पराउनुहुन्छ भने सेयर पनि गर्न नभुल्नुहोस्। साथै कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोस्। प्रस्तुत गर्छौँ आजको विषयलाई। अछामको बयलपाटा अस्पतालले सामूहिक अवकाश दिएका कर्मचारी मध्ये 25 वर्षीय सिद्धार्थ आउजीले शरीरमा आगो लगाएर आत्मदाह गरे। लकडाउनका बेला जागिर गुमाएका उनले पुनर्बहालीको माग पूरा नभएपछि आफ्नै ज्यान लिएका हुन्। आउलीले साथीभाइ र आफन्तसँगको कुराकानीमा लकडाउनका बेला जागिर गएपछि परिवार चलाउन कठिन हुने बताएको कुरा सुन्न आएको छ। कोभिड-19 महामारी नियन्त्रण तथा रोकथामका लागि गरिएको लकडाउनका बेला ठूलो संख्याले आफै हत्या गरिरहेका छन्। प्रहरी प्रवक्ता डीआईजी नीरज बहादुर शाहीका अनुसार लकडाउन सुरु भएको 11 चैतदेखि 17 जेठसम्मको अवधिमा 1105 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। यो अवधिमा कोरोनाबाट जम्मा 6 जनाको मृत्यु भएको थियो र अहिले जम्मा 15 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेन्द्र गौतमका अनुसार सोमबारसम्म कोभिड-19बाट देशभर 15 जनाको मृत्यु भएको छ। लकडाउनको अवधिमा देशभर दैनिक 16 जना भन्दा बढीले आत्महत्या गरेको प्रहरीले तथ्याङ्क देखाउँदछ। 11 चैतदेखि 10 जेठसम्म कुनै 963 जनाले आत्महत्या गरेकोमा त्यसपछिको एक हप्तामा 142 जना अर्थात् दैनिक 20 जनाले आत्महत्या गरेको देखिन्छ। उपत्यकामा दैनिक एकजनाद्वारा आत्महत्या भइरहेको छ। बागमती प्रदेशमा लकडाउन सुरु भए यताको 69औं दिनमा 231 जनाले आत्महत्या गरेका छन्। यी मध्ये 69 जना काठमाडौँ उपत्यकाका छन्। यस हिसाबले काठमाडौँ, भक्तपुर, ललितपुरमा औसतमा दैनिक एकजनाले आत्महत्या गरेको पाइन्छ। प्रदेश नम्बर 5 मा 242 जनाले आत्महत्या गरेका छन्। प्रदेशगत हिसाबले यो सबैभन्दा धेरै हो। यो प्रदेशमा सबभन्दा बढी 38,587 जना क्वारेन्टिनमा छन्। संक्रमणको हिसाबले प्रदेश नम्बर 5 दोस्रो बढी कोरोना प्रभावित प्रदेश हो। सोमबार साँझसम्म यो प्रदेशमा 1176 संक्रमित छन्। कोरोनाबाट प्रदेश नम्बर 5 मा 4 जनाले ज्यान गुमाइसकेका छन्। 11 चैत यताको 69 दिनमा प्रदेश 1 मा 186, प्रदेश नम्बर 2 मा 152, गण्डकीमा 121, कर्णालीमा 58 र सुदूरपश्चिम प्रदेशमा 115 जनाले आत्महत्या गरेको डीआईजी शाहीले बताएका छन्। कोही किन आफैलाई मार्छ त? भनिन्छ मान्छेले संसारमा सबैभन्दा बढी माया आफैलाई गर्छ। त्यसो भए आफूले सबैभन्दा बढी माया गर्ने आफैलाई किन हत्या गर्छ त मान्छे? मनोविश्लेषकहरू आत्महत्यालाई सामाजिक, मनोवैज्ञानिक र जैविक कारणको उपज मान्दछन्। उनीहरूका अनुसार आत्महत्या गर्नेहरूको मध्ये अधिकांशमा कुनै न कुनै रूपमा मानसिक रोग हुन्छ। सबै मानसिक रोगीले आत्महत्या गर्छन् भन्ने चाहिँ होइन। जिउन भन्दा आफैलाई मार्न सहज लागेपछि मान्छेहरू आत्महत्या जस्तो गलत बाटो रोज्न पुग्दछन्। मनोविश्लेषक बासु आचार्यले भन्नुहुन्छ, यसमा डिप्रेसन, सिजोफ्रेनिया, भ्रम, तनाव, व्यक्तिगत विकार, डर, अल्कोहलमा निर्भरता, जटिल दीर्घरोग आदिमा भूमिका हुन्छ। कोरोना लकडाउन र आत्महत्या। 50 वर्षीय एक व्यापारी लकडाउन सुरु भएता आफ्नो करिब 10 करोड रुपैयाँ बराबरको क्षति भएको अनुमान गर्छन्। यो अवधिमा उनको बैंकको किस्ता र ब्याज तिर्न सकेका छैनन्। करिब 1 अर्बको सम्पत्तिका मालिक उनी अब काठमाडौँ र तराईको जिल्ला सदरमुकाममा रहेको आफ्नो घर, गाडी, कारखाना सबै बैंकले तान्छ भन्ने दिनहुँ जसो आत्महत्याको कुरा गर्छन्। एक बैंकका म्यानेजरका अनुसार ती व्यक्ति असल ऋणीमा गनिन्छन्। दुई चार किस्ता रोकिँदैमा केही फरक पर्दैन भनेर उनलाई सम्झाइसकेको म्यानेजर बताउँछन्। ती ऋणीलाई घर परिवार, साथीभाइ सबैले सम्झाएका छन्। उनी एकहोरो भनी बस्छन्, तिमीहरूलाई के थाहा छ, मेरो सबै सम्पत्ति लिलाम हुन्छ, म अब सडकमा पुग्छु। अहिले उनको डिप्रेसनको उपचार चलिरहेको पारिवारिक स्रोतले बताएको छ। लामो समयको लकडाउनको कारणले मानसिक स्वास्थ्यमा पारेको प्रभावको एउटा उदाहरण हुन् यी व्यवसायी। कोरोनाले गर्दा ठूलो संख्यामा यस्तो समस्या देखिएको जानकारहरू बताउँदछन्। कोरोना महामारीका बीच जारी लकडाउन, रोजगारी गुम्ने, व्यवसाय डुब्ने अवस्था, भविष्यको अनिश्चितता जस्ता कारणले मानसिक रोगीको संख्या बढेको र त्यही अनुपातमा आत्महत्या गर्ने दर पनि बढेको मनोचिकित्साहरू बताउँदछन्। विश्व स्वास्थ्य संगठन WHOले सन् 2016 मा गरेको अध्ययन अनुसार आत्महत्या गर्ने मध्ये 69% न्यून र मध्यम आयका भएका देखिन्छन्। यसले आर्थिक संकट आत्महत्याको सम्पूर्ण कारण हो भन्ने देखाउँछ। कोरोनालाई व्यक्तिगत समस्या नठान्नुहोस्। WHO को अनुसार भारतमा प्रति 1 लाखमा 18.5 जनाले आत्महत्या गर्दछन्। नेपालको अवस्था हेर्दा प्रति 1 लाखमा 11.4 जना छन्। WHO को अध्ययनमा समेटिएका 183 देशमध्ये आत्महत्या हुने देशको 81औं स्थानमा नेपाल छ। लकडाउन सुरु भए तापनि 571 पुरुष, 396 महिला, 52 बालक र 86 बालिकाको आत्महत्या गरिसकेका छन्। कोभिड-19 का बेला सानो कुरामा पनि आत्महत्या रोज्ने प्रवृत्ति देखिएको जानकारहरू बताउने गर्दछन्। त श्रोता, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्काई अनलाइन टेलिभिजन। तपाईँले यति बेला सुन्नु भएको छ लकडाउनको कारण 1105 जनाले आत्महत्या गरे शीर्षकको यो लेख। आजलाई बिदा हुन्छौँ श्रोता,